फेरि पनि निवेदन गर्दछु।
तरुण सङ्घ प्रेसिडेन्ट रबिन मुखियाको तर्फबाट विशेष हाम्रो तरुण कप 2018 जो आयोजन भइरहेको थियो है, आज विशेष गरी हाम्रो यो क्लोजिङ सेरोमनी रहेको छ र यसमा हामीले आज क्लोजिङ सेरोमनीमा विशेष गरी हामीले रङ्गारङ्ग कार्यक्रम, विविध कार्यक्रमहरू गर्ने निधो गरेको थियौँ भने सो कार्यक्रम पनि यहाँनिर प्रस्तुत भएर गएको छ।
आजका निर्णायक हुनुहुन्छ श्री धीरेन थापा, उहाँको एसिस्टेन्ट श्री हेमन्त भुटिया अनि श्री अमित थापा।
र यसमा विशेष गरी हाम्रो आजको कार्यक्रमको मुख्य आकर्षण चाहिँ भानुपालाको जो महेन्द्र बागदासज्यू, उहाँ कालिम्पोङदेखिकै आउनुभएको थियो भने उहाँलाई हामीले निम्ताएर उहाँले आफ्नो कलालाई यहाँनिर हाम्रो यो खेल मैदान, सानो खेल मैदानमा उहाँले आफ्नो कला प्रदर्शन गरिदिनु भयो। उसै गरी भाइ बिकी कालीकोटेज्यू, उहाँ पनि एउटा हाम्रो सुकिया पोखरी, स्थानीय सुकिया पोखरीका एक कर्मठ कलाकार उहाँ पनि हुनुहुन्छ है। र उहाँ अनि त्यस्तै प्रकारले मिरिक निवासी सैवन सुब्बा जो हाम्रो क्लोन्डुङ गाउँकै नै उहाँ छाउ पनि हुनुहुन्छ, उहाँबाट पनि हामीले गीत उहाँहरूबाट पनि सुन्न पायौँ।
14 लाइन दुवै दललाई लाइनमा बसिदिन निवेदन गर्दछु, समय कम्ती छ।
उहाँहरू अतिथि कलाकारहरू थिए है। उस्तै प्रकारले आजको यो खेलमा विशेष गरी हामीले निम्ताएका हाम्रा सुकिया जोरबङ्लो खण्डका बिडिओ साहेब अनि दार्जिलिङबाट डिपिएलओ साहेब अनि धेरै अन्य अतिथिगणहरूको यहाँनिर आज हामीले निम्ताएर यो अन्तिम खेलको आयोजना गरेको थियौँ भने हामी सबैलाई हामी तरुण आयोजक समितिको तर्फबाट उहाँहरूलाई हामी धन्यवाद नदिई सक्दैनौँ, आभार व्यक्त गर्न चाहन्छौँ भने। अनि मैले अघि नै पनि भनिहालेँ, हाम्रो मिडिया पार्टनरको पनि जति पनि हाम्रो मिडिया पार्टनरले सुरुदेखि अन्तसम्म नै यहाँहरूले पनि यो तरुण कप प्रचार गर्नमा यहाँहरूले ठुलो भूमिका निभाइदिनु भएको थियो भने म तरुण सङ्घको तर्फबाट यहाँहरूलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। विशेष हाम्रो भाइ लाक्पा छिरिङ शेर्पा अनि हाम्रो सजन शर्माज्यूलाई पनि हामी आयोजक समितिको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो जति पनि यो तरुण कपको निम्ति हामीले लट्री खेलको आयोजना गरेको थियौँ है, र यसको निम्ति पनि हामीलाई सम्पूर्ण दर्शकवृन्दले यो लट्री टिकटहरू काटेर पनि हाम्रो तरुण सङ्घको एउटा आर्थिक सहयोगको निम्ति उहाँहरूले सहयोग पुर्याइदिनु भयो भने हामी उहाँहरूलाई पनि हाम्रो आयोजक समितिको तर्फबाट मोरे मोरे धन्यवाद टक्राउन चाहन्छौँ। धन्यवाद।
तरुण कप 2018 नगद पुरस्कार फुटबल प्रतियोगिताको आज अन्तिम खेल सम्पन्न भइसकेको छ, जसमा एलआइसिएचएफएल सिक्किमलाई 1को विरुद्ध 4 गोल गरेर हाम्रो दार्जिलिङ युनाइटेडले विजय हासिल गरेको छ र तरुण कप 2018 च्याम्पियन बन्ने गौरव हासिल गरेको छ।
Single number 3, single number 3।
र आज हामी यो विजेता दललाई तरुण कप ट्रफीको साथमा नगद राशि 1 लाख रुपियाँ र उपविजेता दललाई ट्रफीको साथमा 60,000 रुपियाँ नगद राशि प्रदान गर्नेछौँ अबको केही क्षणमा नै।
र हाम्रो सदस्यहरूले टिकट जनताको निम्ति पनि हेर्नुहोला, हामी अनुरोध गर्दछौँ।
र यो तरुण कप ट्रफी चाहिँ हामीले योपालि चेन्ज गरेर नयाँ राखेको छौँ र यसलाई चाहिँ दार्जिलिङ युनाइटेडले आगामी 6 महिनामा चाहिँ हामीलाई फिर्ता गर्नुपर्नेछ।
र टिकट अहिले बन्द भएको छ र फेरि सिङ्गल नम्बरतिर हेर्नुहोला।
र यसै क्रममा हाम्रो 2019 तरुण कप 2019 पनि हामीले तय गरिसकेका छौँ र यसको आगामी दिनमा हामीहरू यसको अरू भविष्य परिकल्पनाहरू घोषणा गर्नेछौँ।
सिङ्गल नम्बर 4, 1 र सङ्ख्या 4, 4 पछि आएको सङ्ख्या 4को लाइनतिर हेर्नुहोला। 4 and 3 43, 4 र 3 43 पछि आएको सङ्ख्या
आजको यो तरुण कप 2018 फाइनल यो क्लोजिङ प्रोग्राममा हाम्रो अतिथिगण District Planning Officer, Darjeeling Development and Planning Department, यसरी नै बिडिओ साहब जोरबङ्गलो सुकियापोखरी ब्लक, यहाँहरू पनि आइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सिङ्गल नम्बरतिर हेर्नुहोला। सिङ्गल नम्बर 6, 1 र सङ्ख्या 6,
यस्तै प्रकारले सुकिया माने भन्ज्याङ समष्टि बुद्ध तामाङ, यस्तै प्रकारले उहाँको सहयोगी साथसाथैमा केन्द्रीय समिति गोजमुमो उपसभापति श्री सतीश पोखरेलज्यू, यहाँहरूले पनि हामीलाई समय दिनुभयो, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
6 पछि आएको सङ्ख्या 8को लाइनतिर हेर्नुहोला। 8 and 8 88, 8 र 8 88,
साथै हाम्रो यस आजको कार्यक्रममा रमाइलो बनाउने हाम्रा अतिथि कलाकारहरू श्री महेन्द्र बागदास हास्य कलाकार, यस्तै प्रकारले श्री विक्रम कालीकोटे सुकिया पोखरी, पहिला हाम्रै गाउँमा जन्मेको, हाम्रै ठाउँमा हुर्केको विक्रम भाइ, विक्की भाइ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
88 पछि आएको सङ्ख्या 3को लाइनतिर हेर्नुहोला। 3 and 0 30, 3 र 0 30, 30 पछि आएको सङ्ख्या 7को लाइनतिर हेर्नुहोला।
यस्तै प्रकारले साइमन लिम्बू मिरिकबाट आएर आफ्नो कला यहाँनिर गीत प्रस्तुत गरिदिनु भयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
7 and 6 76, 7 र 6 76, 76 पछि आएको सङ्ख्या 3को लाइनतिर हेर्नुहोला।
यस्तै प्रकारले हाम्रो कार्यक्रममा सहभागी बनेर एउटा जक्लर भाइ इमेश याक्खा लिम्बू नेपाल झापाबाट आउनुभएको थियो, यहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
3 and 7 37, 3 र 7 37, 37 पछि आएको सङ्ख्या 3को लाइनतिर हेर्नुहोला। 3 and 8 38, 3 र 8 38, 38 पछि आएको सङ्ख्या सिङ्गल नम्बरतिर हेर्नुहोला।
र यसै च्यानलको माध्यमबाट नै तरुण सङ्घद्वारा आयोजित यस तरुण कप 2018मा सहयोग पुर्याउने सम्पूर्ण सङ्घ संस्था, महानुभाव, स्कुल जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ।
सिङ्गल नम्बर 9, 1 र सङ्ख्या 9,
र हाम्रो यस कार्यक्रमलाई सफल बनाउनमा प्रमुख भूमिका निर्वाह गर्ने हाम्रो
9 पछि आएको सङ्ख्या 5को लाइनतिर हेर्नुहोला। 5 and 1 51, 5 र 1 51।
मिडियाहरू जसमा सुकिया पोखरीबाट हाम्रो लाक्पा छेरिङ शेर्पा र पोखरियाम नागालीबाट हाम्रो साजन शर्मा, यहाँहरूलाई पनि एकदमै मुरी मुरी धन्यवाद हामी लुङदुङ तरुण सङ्घको तर्फबाट दिँदछौँ।
51 पछि आएको सङ्ख्या 7को लाइनतिर हेर्नुहोला। 7 and 3, 73, 7 र 3 73।
आज सुकिया मानव समष्टि अन्तर्गत प्लुङदुङ खण्डमा आज यो तरुण खेलकुद सङ्घले जुन चाहिँ तरुण खेलकुद सङ्घ 2018 को यो फुटबल टुर्नामेन्ट अन्तिम खेलाइ आज सुरु भइरहेको छ र यसमा सिक्किम बनाम दार्जिलिङ युनाइटेड छ र दुईवटा टिमलाई हामी समष्टि पक्षबाट धेरै धेरै बधाई दिन्छौँ।
नानीहरूलाई, दुईजना नानीहरूलाई ग्राउन्डको मध्यभागमा हामी निम्ताउन चाहन्छौँ। र यहाँहरू सबैले हामीलाई आर्थिक सहयोग, लट्ठीको निम्ति आर्थिक सहयोग गरेर सहयोग पुर्याइदिनु भएकोमा हामी आयोजक समितिको तर्फबाट सबैलाई हामी फेरि पनि आयोजक समितिको तर्फबाट आभार व्यक्त गर्दै अब उक्त लट्ठी खेलाको
कुनै किसिमको नराम्रो केही नभइकन उहाँको गेम सफलतापूर्वक होस् भनेर हामी उहाँलाई शुभकामना बधाई दिन चाहन्छौँ। अनि एउटा यो खेल भनेको एउटा मैत्रिक सद्भावनाको लागि यो एउटा खेल राखिन्छ र तरुण खेलकुद सङ्घले सधैँ नै यसरी गर्ने गर्छ र तरुण खेलकुद सङ्घको यो एउटा यो प्रोग्राम सधैँ चाहिँ सफल नै भएर जाने हामीले यो कामना राखेका छौँ र हाम्रो पक्षबाट जे उहाँलाई सहयोग गर्नुपर्ने छ हामीले सहयोग गरेको छौँ र तरुण खेलकुद सङ्घलाई यो प्रोग्राम एकदम सफलता पारेकोमा हाम्रो पक्षबाट हामी उहाँलाई धेरै धेरै बधाई एवं शुभकामना।
यहाँनिर हामी मध्य ग्राउन्डको मध्य भागमा र उक्त लट्ठी श्री बुद्ध तामाङज्यू अनि उसै गरी
आज यो प्लुङदुङ बस्तीमा तरुण कप 2018को फाइनल खेल भइरहेछ।
भुजममु केन्द्रीय भाइस प्रेसिडेन्ट सतीश पोखरेलज्यू, उहाँलाई पनि हामी अतिथिको रूपमा यस मैदानमा लट्ठीको निम्ति हामी उहाँलाई पनि मञ्च अगाडि निम्ताउँदछौँ।
यसमा यो आयोजक कमिटीको यो सफल आयोजना भन्न चाहन्छु, किनभने एउटा अभेक ठाउँमा सिक्किमदेखि दार्जिलिङ युनाइटेड, सिक्किमको एउटा टिम दार्जिलिङ युनाइटेडबाट आएर आज यहाँ खेल प्रदर्शन गर्नुमा अनि सँगसँगैमा सांस्कृतिक कार्यक्रम उच्च स्तरीय भयो र यसमा चाहिँ आयोजक मण्डलीको सफल आयोजनाको यो एउटा उदाहरण हो।
र यहाँ तपाईँले देखिरहनु भएको छ साना साना नानीहरूले उसै गरी सुकिया पोखरी जोरबङ्गला खण्डका बिडिओ साहेब, उहाँलाई पनि म यस मञ्चमा निम्ताउन चाहन्छु।
यो खेल सधैँभरि रहोस्, यसरी नै सधैँभरि मनोरञ्जन भइबसोस्। आज पहाडमा हामी पहाडेले सबभन्दा रोचक खेल फुटबल, चेयरम्यान कप पनि फुटबल हुँदैछ आज दार्जिलिङमा, खरसाङ कालिम्पोङमा पनि।
बिडिओ साहेबलाई पनि मञ्च अगाडि केही क्षण आइदिन हुन म उहाँलाई पनि निम्ताउँदछु।
आज यस खेलले अझ गाउँ बस्तीमा पनि एउटा उत्साह र खेलप्रति एउटा चाहना जन्मिएको छ र आशा गर्छु यो तरुण खेलको तरुण सङ्घको अन्य आयोजनाहरू पनि अझ योभन्दा उच्च स्तरीय रहनेछ भन्ने आशा राख्दछु र उहाँहरूलाई शुभकामना व्यक्त गर्दछु।
फर्स्ट टिकटमा आएको छ 0, नम्बर 590।